छाङ पियो भने चाहिँ यो होस हुँदैन। यो होस नभएपछि राज्य कसरी चलाउने, जनतालाई सुख सुविधा कसरी दिने थाहा हुँदैन होइन, छाङ लेदो। त्यस कारणले घेवा यी इत्यादि पुण्यहरू साँचेर छवालायाङ मनभर के भन्छ यो तपाईँको जीवनलाई पनि सार्थक जीवन, अर्थयुक्त जीवन बनाउनुहोस् भनेको नि त है। के भन्नुभएको भन्दाखेरि 10 शरीरबाट 3वटा पाप छ, वचनबाट 4वटा पाप छ, चित्तबाट 3वटा पाप छ। ती पापहरू त्याग्दाखेरि चाहिँ 10वटा कुशल कार्य हुन्छ, पुण्य हुन्छ। विशेष गरी छाङ प्रयोग नगर्नुहोस्, के हो मादक पदार्थ प्रयोग नगर्नुहोस्। तपाईँले तपाईँको जीवनलाई चाहिँ सार्थक जीवन बनाउनुहोस् भनेको है। त्यसरी भन्नुभएको छ हो। त्यसरी धेरै कुरा त्यस्तै छ। फेरि अर्को चाहिँ के छ भने लोङजो योवा निङबो मेकेने डाम्स गेलोङ डाम्से टेन्दाङ सेनामला जिम्बा छुल सिङ चल्गी फरल्तो झिने सिम्बे न्याचो माझी सोरे। यसरी कहिले टिचिङ गर्नुभएको छ हजुरहरूले? सुन्नु भएको छ? यसरी हो नि टिचिङ भनेको त्यो हो नि त है। यसरी सुन्ने, फेरि सकिसकेपछि चाहिँ प्रश्न सोध्ने हो नि त। प्रश्न चाहिँ अहिले चाहिँ आफूले लेखिरहनुपर्छ बिचमा है, नभएर यस्तो प्रश्न उठ्छ नि होइन, यस्तो फेरि क्लास सकेपछि चाहिँ प्रश्न उत्तर हुन्छ क्या ल। टिचिङ भने यस्तो हुन्छ, कलेजमा यस्तै त हुन्छ नि होइन। हो अहिले चाहिँ सुन्ने हो, निद्रा लागे पनि सुन्ने अनि हाँसेर भए पनि सुन्ने, त्यस्तो हो। यसरी चाहिँ टिचिङ भने यस्तो हुन्छ, यसरी सुन्ने, पछि चाहिँ फेरि क्वेसन एन्सर हुन्छ क्या। लोङजो यो वा निङबो मेखेन्ने भने चाहिँ लोङजो भने चाहिँ धन सम्पत्ति, धन सम्पत्ति भने चाहिँ अनित्य हो भनेको क्या, अनित्य हो भनेको। अनि धन सम्पत्ति पनि अनित्य हो भनेर जानेर भनेको नि त। धन सम्पत्ति अनित्य त होइन, आज छ भोलि छैन नि, हातको मैलो सुनको थैलो भन्ने जस्तै के त्यही त रहेछ नि त। अनि जस्तै पहिला सम्पत्ति त अनि जस्तै करोडपति पनि एकछिनमा रोडपति हुनेछ नि, फेरि करोडपति रोडपति हुन्छ, रोडपति करोडपति हुन्छ नि, फेरि रोडपति करोडपति भएपछि करोडपति मात्रै बसेर रहेर बस्दैन नि, फेरि रोडपति हुन्छ नि, फेरि यताउति हुन्छ कि अनिश्चित रहेछ नि होइन, निश्चित छैन रहेछ नि त श्री सम्पत्तिहरू के त्यस्तो छ। जस्तै पहिला हाम्रो नेपाल, अहिले नेपाल चाहिँ विश्वमा के सेकेन्ड गरिब भन्छ नि होइन, दोस्रो गरिब रे नेपाल है, त्यस्तो गरिब छ नि नेपाल है। नेपाल अब यस्तो देशको अनुसारमा अब गऱ्यो भने मान्छेले त्यस्तो भन्छ नि होइन, देशको सेकेन्ड गरिबमा पुग्यो अरे नेपाल। पहिला नेपाल धनी रहेछ नि फेरि 7औँ शताब्दीतिर। 7औँ शताब्दीमा को थियो भन्दाखेरि भ्रिकुटी थियो नि, हाम्रो भ्रिकुटी तारा, भ्रिकुटी थाहा हुनुहुन्छ। अनि ढोलमा ठोङ्गेर चाहिँ भन्छ नि, ढोलमा ठोङ्गेर चाहिँ 7औँ शताब्दीमा अंशुवर्माको छोरी हो भ्रिकुटी भने हाम्रै। अब कसैले भन्छ नेवारको छोरी भन्छ, कसैले तामाङको छोरी भन्छ। अंशुवर्मा चाहिँ कसैले चाहिँ अंशुवर्मा चाहिँ कसैले चाहिँ नेवार राजा भन्छ कि कसैले चाहिँ तामाङ राजा भन्छ। बल राजाले बर्मा भनेको भन्छ कि उनीहरूले, खास बल भन्छ नि, बल राजा रे के, बल राजा हाम्रो तामाङ राजा भन्छ। इतिहासमा त्यस्तो छ कि कसैले चाहिँ के भन्छ बर्मा भने चाहिँ नेवार राजा हो भन्छ। जे होस् एकदम धनी, कस्तो धनी रे भन्दाखेरि अहिलेको भगवान् बुद्ध होइन, पहिलाको भगवान् बुद्ध को थियो भन्दाखेरि बुद्ध कश्यप थियो नि, सङ्घी होइसुङ थियो नि। सङ्घी होइसुङदेखिको रत्नमणिदेखि उहाँसँग थियो अरे, उहाँलाई रत्नमणि, एकदम रत्नमणि होइन, भङ्जे भन्छ कि त्यसै भण्डार, अनि सम्पत्तिको भण्डार उहाँसँग थियो अरे, त्यस्तो थियो अरे क्या। अनि धर्म त भन्नै पर्दैन उहाँ। त्यस कारणले तिब्बतको राजा सोङजेन गम्बोले उहाँको छोरी माग्न आएको नि त। अनि छोरी चाहिँ को हो? भ्रिकुटी। भ्रिकुटी। अनि ढोलमा ठोङ्या च्याङ भन्छ, ढोलमा हो नि उहाँ, ढोलमा हो। माग्न आउँदाखेरि तिब्बतलाई एकदम, तिब्बत भनेको त अहिले धनी भन्छ नि होइन, तिब्बत त के हो, सुनको खानी, हिरामतीको खानी भन्छ तिब्बत है अहिले, त्यस्तो हो नि त। अनि पहिला तिब्बतलाई धेरै हेपेको अरे अंशुवर्माले के। अनि छोरी माग्न आउँदाखेरि के भनेको अरे, अनि तिम्रो देशमा ना त खानपिन नै अन्नै हुँदैन तिब्बतमा, मरुभूमि हो नि त। मलाई न तिम्रो देशमा धर्म छ, न त सम्पत्ति छ, न त बाली नै हुन्छ, मेरो छोरी कहाँ दिन्छ भनेर हेरेको नि त हाम्रो राजा अंशुवर्माले। बाध्यताले गर्दाखेरि बिस्तारै, अब त्यसमा कथा धेरै छ है, बाध्यताले त्यसले के अरे छोरी दिनु पर्यो, छोरी दियो। छोरी दिँदाखेरि हाम्रो संसारमा 3वटा मूर्ति अमूल्य छ क्या, 3वटा मूर्ति।
तीनवटा छ मूर्ति भगवान बुद्धको, अरू त बनाएको होइन। तीनवटा मूर्ति चाहिँ अनि जो शाक्य थुपा, जो शाक्यमुनि अनि जो मिगी दोर्जे भन्छ, तिनवटा छ। अहिले बुद्ध गए पुग्नु भयो नानाहरूले, बुद्ध गएको क्षेत्रभित्र भएको चाहिँ शाक्य थुपा हो। जो शाक्यमुनि, शाक्य थुपा, मिगी दोर्जे भन्छ। शाक्य थुपा, शाक्यमुनि, मिगी दोर्जे हो, त्यस्तो छ। अनि दोर्जीदेनमा भएको छ नि क्षेत्रभित्र भएको चाहिँ जो शाक्यमुनि भन्छ, उहाँ त्यो कु चाहिँ भगवान बुद्धको 32 वर्षको उमेरको कु त्यत्रो थियो। 32 वर्षमा भगवान बुद्ध त्यस्तै थियो अरे कि, त्यत्रो थियो अरे। त्यो अमूल्य मूर्ति हो। एउटा मूर्ति चाहिँ के थियो, एउटा चाहिँ 12 वर्षको उमेरको होइन, 8 वर्षको उमेरको मूर्ति थियो। कोसँग थियो भने चाहिँ हाम्रो भृकुटीसँग थियो, हाम्रो नेपालमा थियो। त्यो चाहिँ जो शाक्यमुनि भन्छ, जो शाक्यमुनि भन्छ, जो मिगी दोर्जे हो, जो मिगी दोर्जे 8 वर्षको उमेरको अरे। त्यो अमूल्य मूर्ति हो, 8 वर्षको उमेरको मूर्ति थियो अरे। अनि चाइनामा चाहिँ चाइनाको राजकुमारी छ कोङ्जो भन्ने चाहिँ चाइनाको राजकुमारीसँग भगवान बुद्धको अनि जो शाक्य अनि जो शाक्यमुनि भन्छ, जो शाक्यमुनि चाहिँ चाइनाको राजासँग थियो। त्यो चाहिँ के 12 वर्षको उमेरको। तिनवटा मूर्ति चाहिँ अमूल्य गान्छ भगवान बुद्ध, तिनवटा भन्दा छैन अमूल्य मूर्ति। को को? शाक्यमुनि अनि शाक्यथुपा अनि मिगी दोर्जे, तिनवटा मूर्ति हो। तिनवटा मूर्ति अमूल्य गान्छ। एउटा चाहिँ 32 वर्षको उमेरको बुद्ध गयामा, 8 वर्षको उमेरको अनि हाम्रो भृकुटीसँग, 12 वर्षको चाहिँ अनि चाइनाको अनि राजा, अनि उहाँको छोरीलाई फेरि दाइजो दिएको कि फेरि हो त्यस्तो हो। त्यसरी चाहिँ मूर्ति दिनुभयो। यसरी चाहिँ छोरीले चाहिँ अब तिब्बतमा जानु पऱ्यो नि होइन, राजाले ल तिमी ल तिब्बतको राजाले मग्नीमा आएछ, तिमी ल तिब्बतमा जानु पऱ्यो भन्छ छोरीलाई के होइन। छोरी पनि राजी गर्छ, तर मैले चाहिएको दाइजो दिनुपर्छ बुवा भन्छ। बुवा धनी हो नि त, एकदम धनी राजा भन्दा मलाई के चाहिन्छ भन्दाखेरि जो मिगी दोर्जे भगवान बुद्धको मूर्ति चाहिन्छ मलाई भन्छ। एउटा चाहिँ के हो, ढोल्माको चेन्देनको ढोल्माको मूर्ति थियो, त्यो पनि आवश्यक उत्पत्ति भएको ढोल्मा रङजुङ भन्छ, त्यो मूर्ति चाहिन्छ भन्छ। अरू दाइजो त कति नि, अरू दाइजो कति भनौँ, यहाँ काठमाडौँदेखि तिब्बतसम्म जान लागि 500वटा हात्तीमा हालेको अरे। के दाइजो हाल्यो होला त्यस्तो? कति चाहिँ हामीले अब अनुमानै गर्न सक्छौँ। 500वटा हात्तीमा अनि के भन्छ के के दियो होला है, गलाइजाहरू के के होला, मतलब छोरीलाई चाहिँदो सम्पत्ति, चाहिँदो सम्पत्ति। अनि त्यस्तो रे। अनि छवटा अनि के भन्छ 500वटा हात्तीमा तिब्बतको सिमानासम्म पुर्याउनु गएको रे। फेरि त्यो हात्ती त फेरि तिब्बतमा जानु, तिब्बत चिसो ठाउँ होइन, फेरि तिब्बतबाट त फेरि घोडा लिएर आएछ अरे त्यो अनि के भन्छ सामान ओसार्नको लागि। त्यस्तो धनी रे नेपाल, त्यस्तो के। तर खै अहिले चाहिँ के हो, थोत्रे। मतलब के हो, धन सम्पत्ति एकछिन हुन्छ एकछिन हुँदैन रहेछ नि होइन। त्यस कारणले के भन्छ, धन सम्पत्ति कुनै स्थिर छैन भनेर राजा, तपाईँ पनि राजा हो, तपाईँ राजदरबारमा कति चाहिँ अब धन सम्पत्ति होला, त्यो स्थिर केही पनि छैन राजा है। त्यसलाई चाहिँ आसक्त नगर भने कि धन सम्पत्ति त चाहिन्छ, हिजो भने नि हामीलाई धन सम्पत्ति चाहिन्छ, तर चाहिँ लोभ नगरे भनेको। लोभ भनेको के हो, मलाई चाहिँदैन तिमीलाई लैजाऊ भनेको भने चाहिन्छ नि मलाई भनेको के, आफ्नो चाहिन्छ नि होइन। तर यो सम्पत्ति पनि एक दिन मसँग बिछोड हुन्छ, छोडेर जानुपर्छ भन्ने मनमा त्यो लिनुपर्छ अरे क्या। त्यस्तो हो। धन सम्पत्ति पनि कुनै स्थिर नभएको भनेर जान्नु राजा मिच्यु भनेको नि त, मिच्युले कति फकाउँछ। अनि फेरि कहिलेकाहीँ जाँदाखेरि पाउँछ होला नि त होइन, कुखुराको त्यो सुकुटीहरू पाउँछ होला, फेरि फकाउँछ खेलेको खेलेको त्यसो होला। अनि राजा तपाईँ धन सम्पत्ति यस्तो हुन्छ, आज छ भोलि छैन हुन्छ, यो जुनीमा छ पछि जुनीमा नहुने हुन्छ, त्यस कारणले त्यसले चाहिँ आसक्त नगर भनेको। त्यस कारणले अहिले भएको धन सम्पत्ति चाहिँ दान पनि गर्नुहोस् भनेको। कसलाई भन्दाखेरि गेलोङलाई दान गर्नु अरे। ढम्से भने चाहिँ के हो, ब्राह्मणहरूलाई। ब्राह्मण भने चाहिँ अनि क्षेत्री ब्राह्मणलाई बुझ्दैन होइन। अनि ब्राह्मण भने चाहिँ पूजा आजा गर्ने, ज्ञान गुण दिने इत्यादिलाई चाहिँ ब्राह्मण भन्छ क्या, ब्राह्मण भन्छ। गेलोङ भन्ने चाहिँ होइन ज्ञान गुण हुने शीलहरू, शीलवानहरूलाई चाहिँ गेलोङ भन्छ नि होइन, शीलवान गेलोङ भन्छ। ढम्से भन्ने चाहिँ के हो, ब्राह्मण जातिहरूलाई। टेन भन्ने चाहिँ गरिबीहरूलाई होइन। सेयन भन्ने चाहिँ गुरुहरूलाई।
दान गर्नुहोस् भनेको क्या। दान गर्नु चाहिँ आफूले नराखेर दिनु भनेको होइन नि, त्यो पनि जस्तै अब नानाहरूलाई झन् सगा ठाउँमा दान गर्नुपर्छ भन्दा भन्दै फेरि ब्याङ्कबाट त्यो एटिएम खोलेरै होइन नि होइन, त्यहाँ भएकोलाई लामाहरूलाई अनि त्यहाँ अब माग्नेहरूलाई अलिअलि 100 50 10 20 जति त्यो दान गर्नु भनेको नि होइन। अब दान गर्नुपर्छ, सम्पत्ति त फाइदै छैन रे भनेर ब्याङ्कमा सबै निकालेर नदिनु नि, चाहिन्छ त त्यो हो कि। अनि त्यस कारणले दान गर्नुहोस् भनेको क्या, दान गर्नु। त्यो पनि दान पनि कसो गर्नु भने चाहिँ शुद्ध दान गर्नुहोस् भनेको क्या। शुद्ध दान र अशुद्ध दान चाहिँ के भनेको भन्दाखेरि, अशुद्ध दान चाहिँ के भनेको भन्दाखेरि, अशुद्ध दान चाहिँ कस्तो भने चाहिँ मैले यसरी दिएँ भने मान्छेले फोटो खिच्छ कि है, आजकल त्यस्तो होइन, ल है म दान दिएको जस्तो गर्छ फोटो खिच्न ल फेसबुकमा हाल्नको लागि के, अशुद्ध दान भनेको खास त त्यो त है। अनि हुन त अब मान्छेले खिच्यो भने खिचिरहेको छ होइन, आफूले पनि खिच्न त मिल्छ, तर मनमा आसक्त प्रख्यातको लागि गर्नु हुँदैन भन्नु खोजेको क्या। देऊ न होइन, फोटो खिचिरहेको छ दिने नि, मनबाट गर्ने कि जे भने है, म प्रख्यात पाउनको लागि यस्तो नभएर है, फोटो पनि खिच्नुहोस् आफ्नो मान्छेले है, तर आसक्त छैन मनमा, त्यो क्या। त्यसै त्यो भन्छ प्रख्यात हुनको लागि यस्तो के मैले दान गरेँ भने म पछि जुनीमा धनी हुन्छ रे भनेर पछि जुनीको आशाको लागि गरेको दान चाहिँ अशुद्ध दान रे के हो। मैले दान गर्नुपर्छ होइन, पछि जुनी त आशै गर्नु पर्दैन नि होइन, बिउ रोपेपछि फल त फलिहाल्छ नि होइन, पछि जुनी हुने नै हुने, तर पछि जुनीको लागि म पछि जुनीमा धनी हुन्छ, यो जुनीमा म गरिबै भयो, आज अर्को जुनी भयो भने धनी हुन्छ कि भनेर दान गर्दा त्यो अशुद्ध दान हुन्छ अरे क्या, अशुद्ध दान हुन्छ। फेरि म झन् यसरी दान गरेँ भने चाहिँ मान्छेले अनि अलिकति मलाई राम्रो गर्छ, धनी रहेछ भनोस् भनेर के, त्यस्तो दान तिनीहरू चाहिँ अशुद्ध दान रे के। दान गर्नुपर्छ। खोर्सन नम्बर ममिकपा भन्छ, जस्तै यस्तो क्या, यस्तो के खोर्सन नम्बर ममिकपा भन्ने चाहिँ के हो, मैले फलानालाई फलाना चिज, यी तिनवटालाई के जसले दान गर्छ नि होइन, दान गर्छ गरी दान गर्दाखेरि मैले फलाना लामालाई अनि 1000 रुपियाँ भन्ने पैसा हुन्छ कि हुँदैन? हुन्छ। त्यसलाई म भन्ने आत्मा नलिनु भने के होइन, फलाना लामालाई भनेर पनि नसोच्नु भने के, मैले यति भनेर नसोच्नु, मनमा के यसो कल्पना गर्नु हुँदैन अरे के, मनमा जे आयो त्यस्तै के, मनमा केही सङ्कल्प लिनु हुँदैन अरे के, मैले फलानालाई त 1000 रुपियाँ दिएको खुसी भएर म त्यस्तो सोच्छ नि हामीले है। फेरि खै अलि दान कम्ती भयो कि लामा त ठुस्स रिसायो, त्यो हुन्छ नि हामी चाहिँ है। तर त्यो नभएर मैले उसलाई यो भने त्यो खोर्सुन नम्बर तक्को भन्छ कि त्यसलाई चाहिँ खोर्सुन नम्बर मितोक्को भने चाहिँ त्यो तिनवटालाई कल्पना नगर्ने, यस्तो दान गऱ्यो भने चाहिँ शुद्ध दान हुन्छ भन्न खोजेको क्या। जिम्बा भने चाहिँ छुलसिन भने चाहिँ अनि शुद्ध दान गर्नु भने के, शुद्ध दान गर्नु। शुद्ध भने के हो, मैले योलाई यो चिज दिएको अनि यसो दियो भने चाहिँ पछि जुनीमा धनी हुन्छ रे, मलाई यो अनि अहिले समाजमा पनि प्रख्यात हुन्छ, मलाई मान्छेले राम्रो गर्छ भने मनमा लिन्छ कि लिँदैन, त्यो नलिनु, त्यो लिए गरेर भने अशुद्ध दान हो। दान त दान नै हुने होइन, तर अशुद्ध दान हुन्छ भनेको चाहिँ क्या। जिम्बा छुजिङ चाल्की भने चाहिँ अनि राम्रो दान गर्नुहोस्। फरद जिनले चाहिँ न्याजुमाजु अनि फरद भने चाहिँ यो संसारबाट पार हुनको लागि दानभन्दा उपयुक्त धर्म केही पनि छैन भने के है। यो जुनी त यस्तो भयो, अर्को जुनी अथवा अनि संसारबाट पार सङ्घीय गोपाङ भन्छ नि होइन, बुद्ध भूमि प्राप्त गर्नको लागि भने के, बुद्ध भूमि प्राप्त गर्नको लागि दान जस्तो उत्तम दान केही पनि छैन भनेर सम्झायो के हो। त्यसो भएपछि फेरि त्यो राजाले यस्तै अभ्यास गर्नुहुन्छ। 3 बजीसम्म होइन त हाम्रो, अब आधा घन्टा मात्रै बाँकी छ, फेरि निन्द्रा आउँछ हाम्रो। हजुर हजुर हजुर। फेरि एकछिनपछि बिमुजेपछि फेरि नानाले फेरि होइन 3 भन्छ 4 बजीसम्म भन्नुहुन्छ नि, फेरि नाना निन्द्रा पुगिसकेको हुन्छ नि होइन। हजुर, त्यस्तो खेलेको हो ल है। अल्छी लाग्नुहुन्छ कि टिचिङ लामो हुन्छ होला? अल्छी होइन, भविष्यमा हामीलाई नानाहरूलाई विशेष भन्दा मैले सिकाएको भन्ने त हुँदैन, हामीले पनि सिटिङ भन्ने अलिकति टिचिङ सुनेको भन्ने नाम पनि हुन्छ नि होइन। सिटिङ भन्ने यस्तो हुँदो रहेछ, यस्तो राम्रो कुरो निस्किँदो रहेछ भन्ने आफूले पनि आभास हुन्छ क्या। फेरि पछि त आफूले पनि भन्न मिल्छ कि सिटिङ भन्ने गोम्बो लुटुपले उहाँको मितलाई चिठी लेखेको भन्ने एउटा किताब रहेछ, त्यो धेरै राम्रो रहेछ, हामीले सुन्यौँ भन्ने एउटा त्यो त हुन्छ कि हामीले सबुत हुन्छ नि, प्रमाण हुन्छ नि त, हामीले यो शिक्षा अध्ययन गऱ्यौँ भन्नेसम्म हुन्छ क्या। अब त्यो यो पनि अब घोम्बोलुटुसँग सम्बन्ध हुनसक्छ। यो मेरो भजन हो त, यो घोम्बोलुटुको भजन हो नि। हजुरहरूले पनि मलाई सोच्नु हुँदैन नि, यस्तो रहेछ कुला कुला एउटा लामा छ होइन, तक्ले तक्ले काले काले यसले सुनाएको भन्न नसोच्नु न, यो चाहिँ प्रत्यक्ष घोम्बोलुटुको भजन भनेर सोच्नुपर्छ क्या।
फेरि हामीले पनि यतिखेर त स्वयं उहाँ घोम्बोलुडु भनेर बुझेर बसेको छ नि।
त्यो त नानाको आफ्नो मर्जी हो। मतलब जति पनि हामीले चाहिँ टिचिङ त्यो पहिला पहिला के हाम्रो कलेजतिर पनि यस्तै टिचिङ गर्दाखेरि कोहीले चाहिँ आफ्नो गुरुलाई हेर्छ कि यो गुरु ठिक छैन, यो टिबेटन गुरु राम्रो बोल्न आउँदैन, अनि व्यवहार पनि ठिक छैन भनेर गुरुलाई हेरेर टिचिङ राम्रो सुन्दैन कि कोही सुतेर बस्दिन्छ कि, त्यो सोच्नु हुँदैन। हामी गुरुले त आफ्नो जस्तै सिकाउने मान्छेले त उसको किताब सिकाएको होइन नि, होइन, विद्वानको किताब सिकाएको नि त, यस्तो रहेछ भनेर बुझाएको मात्रै हो नि होइन। त्यस कारणले गुरुलाई सिकाउने मान्छेलाई श्रद्धा भक्ति नगरे पनि यो रच्नेलाई चाहिँ श्रद्धा भक्ति गरेर सुन्नु भन्छ क्या। जस्तै त्यस्तो भन्छ, भन्नेले भन्न नजाने पनि सुन्नेले सुन्न जान्नु भन्छ नि त। भन्ने मान्छेको बोलाइहरू राम्रो नभए पनि खास यो भित्र त राम्रो छ नि होइन, त्यस कारण सुन्नेले सुन्न जान्नुपर्छ भनेर झस् अल्छी नगर्नु भन्न खोजेको त्यस्तो होला। हस् त अब एक श्लोक जाने। अब के के छुल्टी मन्या मेमे कि मटे मब पदक तेम्बरगी ठिम्ने घिदङ मिगी ससिन योनिन कुनकी सिदेन लापर्सुङ भन्छ। अनि अझै के भन्छ गुरु के भन्छ सम्झाउँदा कि मितलाई के भन्छ के के छुल्टी मन्याम भन्छ चाहिँ तपाईँमा जति पनि शील छ नि मिच्यु भनेको तपाईँको शील भङ्ग छैन, से धेरै सफा छ, तपाईँको शील चाहिँ दूषित पनि छैन मिच्यु भने के। उहाँ राजा हो नि, राजाको पनि के शील हुन्छ नि त, अनि ngakपाको शील हुन्छ नि त, अनि ngakपाको शील हुन्छ नि, अनि गुह्य ज्ञानको शील हुन्छ नि, अनि हो त्यो शील पालन गर्नुहुन्छ नि होइन। तपाईँको शील जति पनि छ नि निर्दोष छ, कुनै दूषित भएको छैन, तपाईँको शील एकदम सम्पन्न छ, तपाईँले शील धेरै राम्रो पालन गर्नुहुन्छ मिच्यु भने के। अनि कुनै तपाईँको शीलमा चाहिँ के कुनै नराम्रो दूषितहरूले मिसिएको पनि छैन भने के, कुनै दूषितले भिजेको पनि छैन, धेरै राम्रो शील पालन गर्नुहुँदैछ मिच्यु तपाईँ भने के। त्यस कारणले शील पालन गर्नुपर्छ मेच्यु। शील भनेको के रे भन्दाखेरि योन्देन कुन कि सिदेन लापर्सौँ ठिम्ने ग्युदङ मिगे छुल्टी शील चाहिँ के रहेछ भन्दाखेरि के भन्छ यो जुने होस् या अर्को जुने होस् हैन, अनि यो संसार होस् या अनि के भन्छ सङ्घको गोपाउँ भन्ने बुद्ध भूमि होस्, जे भए पनि शील चाहिँ के रहेछ मेन मुख्य रहेछ अरे क्या। अनि यो दङ मिग्यो भने चाहिँ चल अचल सम्पूर्ण वस्तुको अनि ज्ञानको चाहिँ मूल आधार चाहिँ के रहेछ शील रहेछ अरे नि। शील चाहिँ के उदाहरण राखेको रहेछ भन्दाखेरि हामी भुइँ जस्तो के, भूमि जस्तो, भूमिमा नि हामी भूमि छैन भने घर कहाँ बनाउने, खेत कहाँ रोप्ने हैन, घाँटी कहाँ कुट्ने, फुल कहाँ रोप्ने, बाली लाने कहाँ रोप्ने, मेन चाहिँ के रहेछ त जग्गा रहेछ नि हैन, भूमि रहेछ नि। हो त्यस कारणले ज्ञानहरू मध्येमा अनि ज्ञानहरू मध्येमा शील चाहिँ के रहेछ भूमि जस्तो रहेछ अरे के, मेन रहेछ अरे। शील नै छैन भने अनि ज्ञानै प्राप्त गर्न सक्दैन नि। जस्तै अहिले जति पनि हामीहरू भयो भने जे भयो भने शील पालन गर्यो भने ज्ञान बस्दैन भन्छ नि। जस्तै शील भनेको के हो, जग्गा जस्तो जमिन जस्तो पनि हो अथवा भाँडो जस्तो हो कि, भाँडै छैन भने त हैन, अनि जति पनि अमूल्य चिजहरू कहाँ हाल्ने त अनि है, हाल्ने चिज छैन भने त्यो खेर भएर जान्छ अरे के। त्यस कारणले शील भनेको धेरै महत्त्वपूर्ण हो भनेको। अनि योन्देन कुन कि सिदेन हो त्यो जस्तै अब शील भनेको चाहिँ के हो, यो भुइँ जमिन जस्तो हुने हैन, जे गर्दा जमिनमा गर्छौँ नि हामी है, घर बनाउने, बाली नाली रोप्ने, हा खुसी बनाउनु पनि जमिनमा हो। धरती माता, धरती माताले कति सहन सक्छ भन्छ नि हैन, धरती माता कहिले रिसाउँदैन नि त, त्यस्तो सहनशील हो। त्यो जस्तै शील पनि त्यस्तो रे के, एकदम सबैको आधार चाहिँ शील रे। त्यस कारणले शील राम्रो पालन गर्नु, शील पालन गर्नुभयो भने चाहिँ जे चिज हाले पनि अट्छ। मतलब के हो, हामीहरूले जति पनि शील, नानाहरूले के शील लिनु भयो पञ्चशील, खास त अष्टशील, पञ्चशील भन्ने हुन्छ के हुन्छ नि, क्याप्रो धम्बा भन्ने हुन्छ नानाको शील हुन्छ नि, क्याप्रो धम्बा छ कि छैन?
क्या त भने चाहिँ अनि शरण गमनको शील। शरण गमन शील भने के हो? अब म बुद्धिस्ट भयो, अब म नमरुन्जेलसम्म म प्राणी हत्या गर्दिनँ, चोरी गर्दिनँ, यिनीहरू सबै शील हो नि त है। अब म बुद्धिस्ट भयो, जबसम्म बुद्ध प्राप्त गर्दैन म त्रिरत्नको शरणमा जान्छु, अरू धर्म अरू भगवान्को शरणमा जाँदैन भन्ने हाम्रो मनमा छ नि प्रतिज्ञा छ नि, त्यो पनि शील नै हो नि। मेरोमा केही शील छैन भन्ने त्यो निराश हुनुपर्ने छ त छैन नि। म बुद्धिस्ट हुँ, म मेरो शरण नै भन्छ नि, मलाई बचाउने त्रिरत्न हो, त्रिरत्नले मलाई बचाउँछ, म त्रिरत्नभन्दा कुनै धर्मलाई स्वीकार्दैन, अनि के भन्छ स्वीकार्दैन, अनि अर्कोले खेर घालेको त होइन नि होइन, स्वीकार्दैन। मेरो अनि त्रिरत्न चाहिँ मेरो शरण नै हो, म प्राणी हत्या कहिले गर्दिनँ, चोरी कहिले गर्दिनँ भन्ने एउटा हाम्रो प्रतिज्ञा छ नि, त्यो नै शील हो नि। हो, त्यसो पालन गर्नु। त्यसरी पालन गर्नुभयो भने चाहिँ, शील पालन गर्नुभयो भने चाहिँ जति पनि ज्ञान गुणको कुरो सुन्छन् नि, हामी सुन्छौँ नि, अभ्यास गर्दाखेरि छिटो ज्ञान प्राप्त गर्छ अरे के नि, शील राम्रो भएर। उदाहरण राखौँ न, जस्तै हामीले मकै कोदो जति पनि बियाट भन्छ नि होइन, बियाट बनाउँछ नि, बियाट बनाउँछ नि होइन, बियाट बनाउँदाखेरि बियाट चाहिँ अनि ढुङ्गा माटो झारपातहरू सफा गरेन भने बिउ उम्रिन्छ त राम्रोसँग, कोदोहरू राम्रो उम्रिँदैन नि त नि। किन नउम्रेको? झारपातहरू ढुङ्गाहरू छ नि, असर गर्यो नि त्यसले, त्यो कुहिन्छ नि त नि, त्यो राम्रो उम्रिँदैन नि। हो त्यसरी शील पालन राम्रो गरेन भने जति पनि ज्ञान सिकेको पनि कुहिएर जान्छ अरे कि, हराएर जान्छ अरे के, हराएर जान्छ अरे, बिर्सेर जान्छ अरे, त्यो फाइदै हुँदैन अरे के। अनि त्यो ज्ञान सिकेपछि मनमा खुसी उत्पन्न हुँदैन रे नि, किन? शील राम्रो नभएर। अनि मकैको बिउ किन राम्रो उम्रेन? बियाट राम्रो नभएर, झारपात ढुङ्गा राम्रो डिस्टर्ब अनि के भन्छ असर गरेर के, बुझ्नुभयो? शील भनेको त त्यस्तो महत्त्वपूर्ण रहेछ नि त है। हो, त्यस्तो भन्न खोजेको। अब एउटा मात्रै जाउँ होला, ज्यादा भयो भने फेरि है। ल, अब यस्तो एक श्लोक जान्छु। अब छपारमिताको ज्ञान आयो जस्तो लागेछ भनेको छ। जिन हो जिन, अब छपारमिता ज्ञान आयो क्या, छपारमिता ज्ञान यो सबै सूत्रको ज्ञानहरू हो। हामी चाहिँ मन्त्र मात्रै गर्दैछ है, मन्त्रको ज्ञान सिक्ने, खण्डो धेगा सिक्ने, रट्ने खासि, अनि सूत्रको ज्ञानहरू के यिनीहरू सूत्रको ज्ञानहरू हो। अब मन्त्रको ज्ञान के होला, सूत्रको ज्ञान के होला भने अनि थाहा हुन अनि सक्दैन नि हामीले है। यिनीहरू चाहिँ सूत्रबाट सिकेको ज्ञानहरू हो नि। मन्त्रबाट चाहिँ अर्कै हामीले जति पनि यो छोड्ने जिन ठाउँहरू खण्ड घिज्ञानहरू सबै मन्त्रको ज्ञानहरू हो है। ल, यो चाहिँ सूत्रको ज्ञानहरू हो। अनि जिन्दङ सूत्र भने चाहिँ के हो भने यस्तो ज्ञानलाई चाहिँ सूत्र भन्छ नि त है। फेरि हामीले यस सूत्र भने अर्को हुन्छ नि, फेरि यो हामीले के हिसाब गर्दाखेरि सूत्र निकाल्छ नि, त्यो सूत्र भन्दैन नि। अहिलेको धर्मको सूत्र चाहिँ अर्कै सूत्र। यो चाहिँ सूत्र भने चाहिँ पहिलो मन्त्रको ज्ञान जान्नको लागि अनि अगाडिको ज्ञानहरूलाई चाहिँ सूत्र ज्ञान भन्छ क्या, सूत्र ज्ञान भन्छ है। हामीले हिसाब गर्दै फर्मुला निकाल्छ नि, त्यसलाई सूत्र भन्दैन अहिले चाहिँ है। हो, जस्तै मगर थापा र क्षेत्री थापा, थापा त एउटै हो नि होइन, तर अनि मगर थापा क्षेत्री थापा होइन नि होइन, क्षेत्री थापा मगर थापा होइन नि होइन। त्यो जस्तै कि अहिलेको सूत्रको ज्ञान भने चाहिँ अनि यिनीहरूले चाहिँ सूत्र ज्ञान भन्छ क्या। जस्तै हामीले बुम पढ्छौँ नि, बुम सूत्र भन्ने सूत्रको ज्ञान हो भने बुम कतिवटा छ? 16वटा ठेली छ नि, त्यो के भन्छ सूत्रको ज्ञान हो नि है। अनि कङ्ग्युर र तेङ्ग्युर पनि चाहिँ सूत्र र मन्त्र दुइटै मिस गर्छ। दोमङ छ नि, त्यो के भन्छ सुम्दी छ नि, सुम्दीमा चाहिँ सूत्र र मन्त्र, सूत्र र मन्त्रको ज्ञान सबै संक्षेपमा छोटकरी राखेको छ। बुम चाहिँ के हो भन्दाखेरि सूत्रको मात्रै हो, सूत्रको मात्रै 16वटा ठेलीमा व्याख्या गरिराख्नु भएको के, त्यस्तो छ नि त सूत्र। यिनीहरू अहिले पनि यहाँ हामी गएर अब सूत्रको ज्ञान हो के हो। ल सो जिम्बा चुन्टिम सुइबा चुन्डे सम्देन सिरप हो है। छपारमित ज्ञान भने चाहिँ दान, शील। अनि दान भने जिम्बा भने के हो? दान, दान भन्छ नि होइन, दान, दान गर्ने के, दान गर्ने। दान भने तिनवटा छ नि फेरि, यिनीहरू सबै तिनवटा छ। अनि दानको तिनवटा छ, शीलको तिनवटा छ, अनि शान्तिको तिनवटा छ, वीर्यको तिनवटा छ, अनि ध्यानको तिनवटा छ, प्रज्ञाको तिनवटा छ, तिनवटा तिनवटा छ छ छ त्यहाँबाट अनि 36वटा छ। हजुर, त्यस्तो छ कि है।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।